उहाँ मिनाको र भरतको के मलाई फोटो पठाइदेऊ त एउटा एउटा।
ए नाटक नगर
दिएको कहाँ हुन्छ?
सकियो।
अब यो बिन्दास सर, अब पञ्चे बाजाको जरुरत परेछ, अरू केही सबै मिलिसक्यो यहाँ, अब ढाका टोपी सहित है।
म यो मेरो बुढीले फोन पनि आज धेरै लामो गरे यार, यहाँ गीत ओए ले त बुढी भाइ
मेरो नेट स्लो छ।
बन्द गर्नु है।
कस्तो यार, एकछिन ले न यहाँ, एकछिन चाहियो कि सनाइ बजाउनु लागे।
के
बजा बजा बजा।
सनै
ले न बुढी एकछिन, अँ भने कि एकैछिन चाहियो कि लिन एकछिन बजाउनु।
ऊ यस्तो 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 काममा कति आत्तिन्छ, त्यस्तो यस्तो काममा आत्तिन्छ क्या।
मुखले बजाउनु
मुखले बजाउनु पो भन्छ यो त, मुखले बजाउनु रे।
कसको बिग्रला चाहिँ
ठ्याक्कै त मिलाएर बुझ्न बुढी।
ए मैले बुझेँ।
ल दुई मिनट राख्नु न, 2 मिनट।
अगाडि आउनु न, अगाडि आएर हेर्नु न।
साँच्ची रियल बेगममा हो कि साँच्ची नै त्यहाँ देखा मात्रै?
ए भगवान्, औपचारिक बिहे हो क्या यो?
औपचारिक हो क्या यो?
मिना दिदी बिहे गर्ने बेला चाहिँ बिहे गर्ने के अरे सनाइ बजाइदिने बाहुन भन्ने, अनि छुट्याउने बेला चाहिँ अनि त्यहाँबाट चुप लाएर बसिरहने, यस्ता बाहुन काम छैन यो।
हो त नि, हो त नि। अनि मलाई त हिजो बेलुका पनि बाहुनै पढाएका हुन् के अरे, बिहान पनि बाहुनै पढाएका हुन्, अनि कति पढाउने अब 3 चोटि बजाउनु पर्यो भनेर बजा भाइ बजा भनेको के अरे।
होइन, बेहुला कहाँ जानुभयो हाम्रो?
हिजो बेलुका पनि रातभरि बजाएछन्, अनि अब बिहानभरि पनि हामीले कुरा गर्दा पनि बजाए।
दौरा सुरुवाल लाउनु परेन, यत्तिकै बसेर हुन्छ।
अब भाइले बजा बजा भाइ बजा बजा।
बजाउने
कोट प्यान्ट लाउन गए जस्तो छ।
ए ल म बजाउँछु है त, यहाँ रहेछ यहाँ।
ल ल ल, पञ्चे बाजा, पञ्चे बाजा बजाउनु है, पञ्चे बाजा त्यो सनै मात्र त्यहाँ त्यहाँ मात्र हुन्न नि फेरि पञ्चे बाजा।
अब सिन्दुर लाउनु पर्ला भोलिबाट लाउने बेला भयो। अब सिन्दुर पनि भोलिबाट लाएर आउँछु है अब बाबाको सिन्दुर पनि।
तिमीले उता जाऊ न।
कोट पोइन्ट लगाउन लागेको हो।
कोट प्यान्ट लाउनु लाउनु।
दौरा सुरुवाल लगाएर अब चट्ट।
बिन्दासलाई फेरि बुढीले बाजा बजाउन लाए जस्तो छ।
दिदी भिनाजुको छेउमा म कस्तो देखाएको छु होला है?
अब तिमी त पक्का साली भएर आयो नि त, ऊ कोट प्यान्ट लाउन लाग्यो भरत बाबाले त लौ न गुहार के भएको, ओइ लौ न लाइफमै।
साँच्चै कोट पोइन्ट
अब यही बेला बाजाको जरुरत छ है। अब म हेर्छु है।
नगर न, अलिक साइड लाउ। तेरिका
सनै बजाउने पञ्चे बाजा बजाउने मान्छे नि कहाँ कहाँ हो फेरि?
धन्न यार, धन्न काजु बदाम लगाएको नि तेरिका।
अरे अरे भइसक्यो।
बिचरा मिनाजी आफ्नो खुरु खुरु छ होइन, बिहानबाट लिएर साँझसम्म मजाले आफ्नो गर्ने मान्छेले कहाँ जिस्काइदिएर खतम बनाइदियो।
रमाइलो भयो होइन, एक बारको जिन्दगीमा रमाइलो गर्ने हो भाइ होइन। अब जे सुकै जस्तो भने आफू आफ्नो खाइए बस्यो रमाइलो गर्ने
बिहेमा रमाइलो नभए के हुन्छ त भनेको
त नि होइन नवीनजी, हो नि नवीन भाइ मेरो प्यारो भाइ, त्यही त
अनि? हजुर, अब भरे भरे बेलुका त झन् कति रमाइलो हुन्छ। अहिले बिहेमा त यति रमाइलो भएको छ।
हो नि, होइन त नि,
ल ल ल, स्टार्ट स्टार्ट स्टार्ट।
होइन अरूभन्दा पनि मलाई खुसी लाग्यो अरे पिटी होइन।
ल म्युटमा राख्नु सबैजना। अब यहाँ पञ्चे बाजाबाट स्वागत हुन्छ। म्युटमा राख्नु सबैले म्युटमा।
भरत बाबाले त उता उहाँ कोट प्यान्ट लाउँदा लाउनुहुन्छ त के हो भरत बाबा, यसो लाइफमै बसेर आइदिने।
मिना दिदी ल मैले बजाएँ अब यी
होइन यहाँ
ल बजाउ बजाउ कान्छा, बजाउ बजाउ।
एकछिन। ल सबैजना ल म्युटमा है सबैजना,
अब के भन्छ पानी पर्ला
ल ल
सबै म्युटमा म्युटमा म्युटमा।
बिहेमा अनि रेनकोट त।
भरत दाजु अब एकछिन तपाईँ नबोलिकन लुगा लाउनु। अब यहाँ एकदम यहाँ कार्यक्रम सुरु भइसक्यो यहाँ।
हाम्रो कोइल गुरु सर है।
टाउको दुख्यो भाइ हाँसेर। अनलाइन जन्ती भनेर लगाइदिने है हारी बहिनीले त लौन म त कसो गरौँ।
थाक्यो।
वा अरे हो नि, यसरी हो कि रमाइलो गर्ने भनेको, सधैँभरि पनि के गर्ने त नि हो कि भनौँ न।
बेहुला बेहुली पनि नाच्नु रे।
हामी त भोलि पर्सि एकैचोटि भसी नाच्ने हो क्या गाइस, नाचिया न अलि टाढा
बेहुलीको बहिनीले नाच्ने अर्डरै आएन के हो?
नाच्देऊ न बहिनी, नाच्देऊ।
अहिले चाहिँ जन्ती नाच्ने।
होइन, बेहुला बेहुली नाच्ने त बेलुकाको हो भनेको, यो हाम्रो जन्ती अब के भन्ने, अब जन्ती पनि ठिक छैनन् हो। बेहुला बेहुली नाच्ने त भरे बेलुकाको हो त अनि।
हँसायो हाम्रो बिन्दास सेल्ने, जे होस् हँसायो है।
अहिले त हामी हजुर हो नि एकदम।
रमाइलो भयो।
हो नि, कति रमाइलो गर्यो। यस्तो हो क्या जिन्दगी भयो, यसरी रमाइलो कि आज मऱ्यो भोलि 2 दिन हो, रमाउनु रमाइलो।
त्यही त कसले देखाएको छ र?
भोज खानु पर्यो नि सिस रे। ल भोज अब अहिले असार मासमा अब सबैले धान रोप्नुपर्छ, अब मङ्सिर लागेपछि अनि खाने हो क्या भोज।
ल ल, म खुवाउँछु खुवाउँछु, पिर नगर्नुहोस्। हामी अनलाइन जन्ती हो, जन्तीको केही काम रहन खान पाए पो हुन्थ्यो अरे।
आयो काँक्रो खानु पर्यो।
म खुवाउँछु पिर नपाएर। ऊ काँक्रो खायो भाइले।
त्यो चाहिँ भोज।
यो भोज है, भोज भोज।
तैँले त जमानामै खाएको होइनस् र भोज त है।
हजुर
तैँले त जमानामै खाएको होइनस् र भोज।
दुईचोटि भयो।
त्यही भएर आज काँक्रो खाएको रे।
त्यही भएर यस्तो बिहे भइदिइराखोस् भन्छ नि होला के भइदिइ।
हो त नि होइन।
मेरो महारानी फेरि लौका काँक्रो हरियो फलफुल बेचेको बेचै भएन।
उस उहाँ बेहुला कतातिर गए लौ न।
जाठालाई नि हेर्छ त भिडियो।
होइन हाम्रो दाजुले त्यो कोट प्यान्ट लाउँछ कति समय लाग्यो हो यो?
त्यही
भयो होला भनेको त अहिलेसम्म यत्तिकै हुनुहुन्छ त।
कहाँको तयारी हुँदैछ हौ खोइ?
ए नुहाएर चाहिँ आउनु भएको रहेछ कि भर्खर।
ए हो नि त, अनि नुहाइ गर्नु पर्यो नि त, त्यो बर्खा मासमा हिलो सिलो टाँसेको हुन्छ।
आज ड्युटी छैन र भरतको?
कुना काप्चातिर।
अहिले फोन गर्छु म।
ड्युटी छ कि छैन ए
एक ठाउँ जानु छ।
मम्मी सम्झना सुतेको कि मेरो मोबाइलमा म बिजी छु त्यही भएर। अँ भन्नु त।
ल अब एकजना जानुपर्छ, नेटै चल्दैन।
दाइ।
हजुर।
सबैजना बाहिरमा बाहिर निस्किनु पर्ने भयो ल।
ल ल ल
म म्यानेजरमा आउनु त।
म
किन जाने?
म्यानेजरमा आउनु, म्यानेजरमा।
आज बल्ल बल्ल बिहा भयो अनि किन जाने?
सबैजना।
अँ त नि, अनि यहाँ भरत बाबाको आमा सिकिन भाइ म त।
ए भरत बाबालाई पनि चिनी तपाईँले?
अँ म त भरत बाबालाई किन नचिन्ने र? भरत बाबाले के खानुभयो त र? अहिले रेडबुल खानुभएको थियो है।
रेडबुल सकियो, फेरि अब किन्नु पर्ने।
ए ल ल, दोकानमा गइहाल्नु न, म किनिदिइहाल्छु नि, के पिर भएर भनेको। तपाईँ ढुक्क भएर खाएर बस्नु न बाबा। ल बच्चा।
हाई हाई सकियो अब, सकियो अब, सकियो, यति भएपछि सकियो।
बादै।
हजुर।
बाबा।
यो अहिले बाबा, यो बाबा भनेको उयो भइसक्यो, के अरे मार्केट लियो।
होइन मेरो भाउजू हुनुहुन्छ उहाँ चाहिँ, आदरणीय भाउजू, माननीय भाउजू होइन, सम्माननीय भाउजू हुनुहुन्छ।
भरतको के हुन्छ, एउटा टिकटिके मोबाइल गर्दै पनि हुन्थ्यो भरतलाई, भएन।
अहिले मोबाइल पसलमा क्या त्यही फोन गरेको यार।
कसले फोन गरे? फोन गर्नु दिनु न।
अहिले आइडी झर्छ अहिले लाइभ।
किन अनि म्युटमा बस्नुलाई त के को अनि लाइभ आउनु है? अनि हाम्रो कोलपुरे दाजु आयुषा पनि म्युटमा बस्नु भएको छ। ऊ हाम्रो नवीन सर सेयरको सेयर नै भनेपछि लाइभ भइहाल्छ नि।
वर्षा मगर भनेको त
ए वर्षा आएको छ।
आएछ नि त, अघि नैबाट तान्न तान्न भनेको छ।
मैले हेरिरहेको छु यार।
दाजु भन्दै हुनुहुन्छ टिका म्याडमले को हुनुहुन्छ उहाँ?
तपाईँको खेत
कुरा गर्नले गरिरहेको छ भरत र मिना।
काट्छ नि मान्छे उति नजिक हुँदैन, कोही पनि
ल हाम्रो म्याक्स केसीले भन्नुभएको छ, म्याक्स केसीले कुरा गर्ने
सोच्छन्, जति कुरा गर्यो नि हल्ला जति गर्यो उति नजिक हुन्छ, ध्यान गर्नु कहिले।
हो, गुड गुड गुड।
कसम त्यो त मलाई थाहा छ, जति कुरा काट्यो त्यति नजिक हुँदै जान्छ, जति कुरा काट्यो त्यति नजिक हुँदै जान्छ।
हो हो हो।
के गर्ने विचार
ल्याइदिने नवीन, तिमीलाई त बुढी कि के गर्लफ्रेन्ड?
हजुर दिदी।
गर्लफ्रेन्ड ल्याइदिने सिङ्गल?
होइन म बोली।
अनि के जोत्ने मान्छेलाई के को डबल, के को सिङ्गल, के को त्रिपल जस्तो भयो भने भइहाल्यो नि।
अन्त नि म त भरतको हुँ, अब म आम भने पनि मिलेन, अब क्यार्ने भई गाह्रो छ मलाई त।
महारानी
सिङ्गल मैथी भन्नु न दिदी।
अँ त नि, अब म त खाए खा नखाए घिच भन्न पारिसकेँ। अनि
तान्नु तान्नु भरत दाइ तानिहाल्नु फालिसकेको
महारानी भन्ने आइडी हेर।
रानी आएको छैन।
खोइ त खोइ रमेश
आयो आयो।
महारानी
किन खुल्दै नखुलेको के हजुर? बोल्दै गर्नु है, म म्युटमा बस्छु
साथी। Thank you, love you, I love you. उडे उडे चुप्पा मेरो एजे साथीलाई तपाईँको बाक्लो झुप्पामा।
अहिले आयुषाले मार्ला माथिबाट अहिले।
होइन, ऊ त केटा हो, मेरो साथी हो। शेर्नीलाई तान न। शेर्नी आउनु भयो त।
फोनद्वारा पनि हुन्छ के सुनेको मैले।
होइन, हो त्यो नि हो।
भित्ता कलबाट हुन्छ कहाँ अचेल त।
त्यो रमेश किन
मैले जानेको छैन त्यसरी।
मिना बोल्नुहोस्, किन हो यसरी?
झर्छु नि त उहाँलाई तान्नु है।
मिना त उता बोल्दैछु, हेर्नु त कपडाको व्यापार गर्दैछ।
कोलपुरे दाजु।
मिना दिदीलाई व्यापार फाप्दो रहेछ।
महारानी बाबा कालु बोल त।
म त नवीनलाई हेर्दै बसिरह हो।
तिमी गयौ भने
के भन्ने?
ए चितवनको?
हजुर। भएको फुटेको आँखाहरू मेरो छेउमा भएर मलाई छोडिदिएका।
हजुर म्याडम, मिना पौडेल म्याडम फेरि पनि नमस्कार।
नमस्ते हजुर, नमस्ते।
अनि सन्चै भइसिन्छ?
हजुर सन्चै छु। अनि हजुर?
ठिक छ म्याम, ठिक छ।
बहिनी हो, यता भरत दादाको अफिस छेउ।
भरत दाईको अफिस छेउ भनेपछि
घर यहीँ हो क्या, जाउलाखेल हो क्या। हजुर
जाउलाखेल हो, भरत सरको अफिस त्यहीँ जाउलाखेलमा हो?
अँ, दादाकै अफिस छेउमा हो।
ए ए ए भरत दादा भनेपछि भरत दादा कहाँ कहाँ भरत दादा घर?
मेरो घर बहिनीको छेउछाउ हो।
कोलपुर दाई तपाईँ चाहिँ म्युटमा नजानु है। अन्त राम राम राम, सबै म्युटमा।
उहाँ व्यापार गर्दै हुनुहुन्छ। अब केशव भनेको यो मुखमा मास्क लाउने, यो अन the spot भनेको यो त्यो सङ्कटकालमा 62-63को जनआन्दोलनको माओवादी भइहाल्यो होइन। अब कोलपुरे सर भने कुन बेला कहाँ जान्छन् भन्ने ठेगान नभएको। आइस भन्ने अब उसको धान रोप्न पर्ने बेला भर्खरै खेताला खोज्न आएको हो।
जन्मदै भए नि अब मलाई चिन्नु नै छैन।
ए नवीन सर
जानु जानु जानु, त्यो काम गर काम गर।
नजानु है, नजानु। अन्त सिटर कल पुरे दादा।
मैले केही भनेको छैन, मैले कसैलाई केही भनेको छु त केही भनेको छैन। म त
भरत र खुसी छौँ।
अब भरे फेरि रातभरि ठोक्ने होला फेरि।
बिहानको त आइसक्यो, बिहानको त आइसक्यो युट्युबमा।
अनि मैले हिजो बेलुका हेरेको।
नवीनले के के भनेको पो आएछ त।
ए राम्रै भयो।
अँ है, अँ भाइरल हुनु पर्यो।
काम गरेर कहिले भाइरल भएन। अब यस्तै भाइरल त भने त राम्रो खुसी कुरा हो त मलाई। भनेको
के हो दाजु, के खाँदै हो?
नभनिदिनु मेरो नवीनलाई।
अब म जस्तो गरिब मान्छे, म जस्तो गरिब मान्छे बिहान आलु प्याज बेलुका प्याज आलु खाने मान्छे
लाएर बस्ने आएर।
होइन होइन, म यहाँ बोल्नेवाला पनि मिना सिस्टर।
हजुर।
I मिना दिदीलाई बोलाएको छु।
मिना दिदी बिजी छ त्यहाँदेखि पैसा कमाउँदैछ ऊ।
ए ल ल, मिना दिदीलाई I love you भन्न मन लाग्थ्यो, अब भरत दादालाई नै I love you ल।
2 in 1, 2 in 1 बराबर। दिदीलाई पनि त्यही हो कि सेम। भरत दाइ के अरे भरत दाइलाई I love you भन्यो नि मिना दिदीलाई भने जतिकै हो।
मलाई भरत दादाले अर्कोमा फलो गर्नुभएको थियो है।
केमा?
अर्को आइडीमा।
नवीन मेरो बुढा हो, कसैले नजिस्काउनु रे भाइ। हेर्नु त के भन्यो।
लौ न।
आँखा म त बाँच्दिनँ होला यो संसारमा।
अबै यो नवीन दादा होला, बाफ्रे बा के विधि कस्तो शब्द छाडा बोल्या त बिहान त्यो युट्युबमा हेरेको त म त दङ्ग परी।
म त
ए, होइन,
रिस उठायो भने जसले पनि बोलिहाल्छ नि। अनि त्यहाँ पनि भन्ने वर्ड दिइराखेको थियो नि त, त्यही भएर भने होला उहाँले नि।
मैले यसो हो कि बोलाएको राम्रोसँग भनेको पच्दैन भने अब के भन्ने त भन त।
त्यही त बिहान एकछिन हेरेको थिएँ कि मैले।
के भन्ने
होइन यस्तो हो, अब राम्रो कुरा गर्दाखेरि राम्रोसँग हजुर तपाईँ भन्दाखेरि अब त र मम गर्छन् भने अब के भन्ने? होइन यस्तो रे, उसलाई म मन परेको छ अरे, मेरो फोटो र भिडियो उसले उसको ग्यालरीमा राखेको छ अरे। अब मलाई नेपाल झिकाएर अनि उसको र मेरो एयरपोर्टमै बिहे गरेर पञ्चे बाजा बजाएर बिहे गर्ने भनेको छन्। अब रिस डाहा कसैले गर्न पाइँदैन है।
मलाई नि बोलाउनु है।
ए ल, कोलपुरे सर पनि आउनुहोस्, आयुषा पनि आऊ।
कति भयो कि बिहेमा कसै कति भयो कि बिहेमा नगएको।
म त आउँदिनँ।
ए हुन त यो असार मासमा अब धान रोप्ने बेलामा काम बिहे गर्नु है, अब मङ्सिरमा है।
जाडो महिनामा।
हजुर, र अनि जाडो टक्क जाडो महिनामा दुईजना खप्टेर मजा।
ए मङ्सिर त धेरै भयो, कार्तिक भन्नु न कार्तिक।
सरी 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 सरी, मैले उल्टा कुरा उल्टा बुझिनँ एउटा कुरा है। उसले मिना र उसले भन उसलाई ठोक्यो भने रहेछन्, मैले उल्टो उल्टो सुने। सरी सरी है लक्ष्मी केसीजी, सरी, मेरो हल्का सोचाइ गलत हुनुभयो। मलाई
कभी कभी
पाइलट हो र तिमी हो नि?
किन नि?
होइन, हेलिकप्टरको साउन्ड आइरहेको छ।
ल 700 जना छ, सबैजना ट्याप हान्नु होला है।
होइन बाइक।
ल सबैले फलो गरौँ गाइजहरू, साथी बनाऊँ एकअर्कामा। हामी नेपाली दर्शकबिनहरू, जनताहरू, प्यारो प्यारो मायालुहरू।
यस्तो हो कि भरत दादा र मिना दिदी लाइभमा आएपछि चाहिँ झगडा अब हेर कसको कसले कसलाई ठोक्छ भनेर अनि सबजना हेर्न आउने हो कि गुटुङ टुङ।
हाम्रो दाजु र दिदीले कसैलाई ठोक्नु
हामी त्यस्तो कहाँ गर्छौँ त?
छैन।
त्यस्तो हुनुहुन्न।